गोबर गणेश भनेको चाहिँ बल्छी ध्रुबे नै हो, गणेश नै हो।
कक्षा 4 मा पढ्दाखेरि इङ्ग्लिसमा 4 नम्बर आएछ। म साँच्चीकै लद्दु नै विद्यार्थी हो। म खालि एउटै कुरा, पढाइमा चाहिँ म जिरो नै हो, जुन गीतले भनेको थियो त्यस्तै नै हो। म खालि काममा चाहिँ म खटिन सक्।
उहाँहरूलाई नै थाहा होला होइन। अब मैले भन्ने कुरा भनेको it's obvious, film हेरिसकेपछि थाहा हुन्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब टेक्निकल पार्ट चाहिँ उहाँहरूलाई नै थाहा होला, अब किन कसरी के भनेर।
चित्त दुख्यो कि दुखेन?
दुखेन मलाई त। उहाँको बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु म त।
उता बसेर यसरी स्क्रिनमा हेरिरहन्थेँ होइन, अरूको मुभीहरू, हाम्रो नेपाली सिनेमाहरू त्यसरी हेरिरहन्थेँ। आज यसरी एउटा स्क्रिनमा, यस्तो ठुलो स्क्रिनमा आफूलाई देख्न पाउँदा एकदम धेरै नै खुसी लाग्यो।
बिहान पनि दाल रोटी, बेलुका पनि रोटी, सुत्दा पनि।
मलाई चाहिँ दर्शकहरूले यति धेरै हौसला दिनुभएको छ, अब म रुँदिनँ।
85, 86, 87, 88 होइन, 79, 89, 90।
बल्छी लजाएको पहिलोचोटि देखेँ। आफ्नै श्रीमतीलाई अगाडि बोलाएर यत्रो मिडियाको अगाडि अँगालो मार्दा माया प्रेमको कुरा गर्दा अलि लाज भयो। ठिक छ, कता हेरौँ, के गरौँ, कसो गरौँ भए जस्तो छ। वर्षाले यति सजिलो बनाइदिइसकेपछि अब करुणा बहिनीको केही छ भन्नु? ल, अब अर्को नाम पूजन घिमिरे, नवनायिका पूजन घिमिरे। पूजन घिमिरेजीलाई धेरै धेरै स्वागत छ यो क्षेत्रमा। अब ठुलो पर्दामा उहाँको प्रवेश भएको छ। यो यात्रा सुखद रहोस्। आउनुहोस्। ल, यता यता। तपाईँ हिरोकै छेउमा उभिनुहोस् न। मलाई यो मौका त म छोड्दिनँ नि त, हिरोवाला फिल त आउनु पर्यो नि। एक समयको तर फ्लप। अब अर्को कलाकार, यो चलचित्रको मुख्य पात्र पदम तामाङ। पदमजी आउनुहोस्। पदमजीलाई धेरै धेरै स्वागत छ। पदमजीलाई मैले हात दिइराख्नु पर्दैन।
कुरा भएको थियो, तर फर्स्ट टाइम हामी गइयो र पछाडि फेरि अर्को मुभी पनि त्यो लोकेसनमा पुग्यो। लोकेसन असाध्यै मजा छ र काम गर्दा असाध्यै मजा आयो। पानी परी परिकन पनि त्यो समयमा हामीले काम गऱ्यौँ। त्यो मेहनत अहिले यहाँ चलचित्रमा देख्न पाइएको छ, असाध्यै खुसी लाग्यो।
यति नै भन्न चाहन्छु। अब माघ 1 गते सिनेमा आउँछ, त्यसपछि पुरा फिल्म हेरेर अझ रमाइलो लिनु होला होइन। Thank you.
Thank you Santosh भाइ।
पहिला पहिला यो सिनेमाको मात्रै कुरा हुन्थ्यो, साउन्डको कुरा हुन्थेन। अनि सिनेमामा साउन्डको पनि त्यत्तिकै भूमिका हुन्छ भनेर एकदम धेरै बुझ्नुहुन्छ हाम्रो बल्छी सरले। सिरियलमा पनि एक एक गीत एरेन्ज गरे चाहिँ स्कोरिङ गर्न लाउनुहुन्छ। साउन्डलाई पनि बुझ्नु भएको छ र मलाई आशा छ नेपालको सबै निर्माता निर्देशकले ब्याकग्राउन्ड साउन्डको भ्यालु चाहिँ बुझ्दै जानुभएको छ, अझ त्यसलाई धेरै बुझ्नुहुनेछ। र यो सिनेमाको खास ब्याकग्राउन्ड गर्न यति गाह्रो छ कि यति धेरै आरोह अवरोहहरू छन् सिनमा। भर्खरै कमेडी चलिरहेछ, त्यहीँनिर आएर बल्छी सर रोइदिनुहुन्छ। अब हामी ट्याँ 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 गर्दा गर्दै त गर्नुपर्ने हुन्छ। त्यो मतलब धेरै मेहनत गर्नुभएको छ टिमले मेकिङमा। म सुटिङमा पनि एक दुईपटक पुगेको थिएँ, सबैजनाले त्यसरी नै गर्नुभएको छ। र माघ 1 गते यो सिनेमा आउँछ र मलाई एउटा विश्वास गरेर नढाँटिकन भनिहालौँ, त्यति बेला बसन्तको डिजास्टर सेलिङ भइरहेको बेला, म पनि फ्लप भइरहेको बेला, फ्लप ब्याकग्राउन्ड स्कोर भइरहेको बेला नरेश दाई, त्यो बेलामा पनि अब उहाँलाई त होइन योगेश काजीले पुरै बसन्तको ब्याकग्राउन्ड बिगारेछ नि, त्यो हुँदैन भन्ने बेलामा पनि मलाई उसको काममा विश्वास छ, त्यो कहीँ न कहीँ टेक्निकल्ली बिग्रियो होला भनेर मलाई ट्रस्ट गर्ने आदरणीय मरिचमान श्रेष्ठ बल्छी सर, जुठेदेखि हामी जोडिरहेको छौँ। हरेक प्रोजेक्टमा मलाई जोडेरै लानुहुन्छ एउटा पारिवारिक हिसाबले। मेरो चाहिँ अन्नदाता नै भन्छु म उहाँलाई। र कहिल्यै पनि पारिश्रमिक नठग्ने मान्छे पनि हुनुहुन्छ है उहाँ चाहिँ। हामी काम गर्ने मान्छेले भन्दा थाहा हुन्छ यो कुरा। र यो सिनेमामा पनि मलाई सङ्गीत पनि दिनुभएको छ, सबै काम भए जतिको साउन्डको काम सबै दिनुभएको छ, त्यसको लागि thank you very much. र यो काममा मलाई यसपालि एकदमै बिहानै बेलुका सघाउने दीक्षित अधिकारी भाइ, एकचोटि भाइलाई मैले उठ्न भने, भाइले चाहिँ साउन्ड पढेको नेपाली सिनेमामा नयाँ जेनेरेसन भर्खरै 23-24 वर्ष भयो होला नरेश दाई।
उसले चाहिँ नि साउन्डकोमा हाम्रो नेपाली सिनेमामा साउन्ड अझै कमी छ, हामीले गर्नुपर्छ भनेर पढेर आएको केटा। मैले चाहिँ मलाई सपोर्ट गर भनेर मैले उसलाई
हाम्रो गोबर गणेश फिल्ममा आमाको भूमिका निर्वाह गर्न मैले गर्न सक्छु भन्ने मलाई जिम्मा दिएकोमा मरिचमान भाइ अथवा डिरेक्टर, प्रड्युसर, कलाकार उहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। काम उहाँले चाहेको जस्तो गर्न सकेँ अथवा सकिनँ, तर मैले सकेको चाहिँ गरेँ। कस्तो लागेको नि यहाँहरूले, यहाँ पत्रकार मित्रहरूले हाम्रा नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको कानसम्म पुर्याउनको लागि यो साथ, यो सहयोगलाई यहाँहरूप्रति पनि नमन गर्न चाहेँ। हस्, धन्यवाद।
सीताजीलाई धेरै धेरै बधाई र जीवन्त अभिनय गर्नुहुन्छ सीताजी। अब Shankar Pandey.
Thank you so much. सर्वप्रथम त नरेश दाइले चाहिँ यस्तो ब्यानरमा बोल्ने मौका दिनुहुन्छ सधैँ, दाइले भनिरहनुहुन्छ खाम दह्रो बनाउँदै हुनुहुन्छ। दाइले हामीले बोल्नुभन्दा त्यो तपाईँहरूले भोलि बोलेर मिडियामा प्रकाश गर्नको लागि चाहिँ तपाईँहरूलाई सबभन्दा ठुलो अनुमति छ। त्यस कारण त्यो सबैभन्दा दर्शकमा पुर्याइदिनु लागि यहाँ आउने उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू एकदम सबैभन्दा सुपरस्टार हुनुहुन्छ तपाईँहरू। सिनेमा बनाउने मान्छे पछिल्लो हो, पहिला निर्माण गरेको चाहिँ कन्टेन्ट बेचाउने काम पत्रकारले गर्छ। त्यस कारणले यत्रो पत्रकार र यहाँ आउने उपस्थित पाहुनाको लागि हार्दिक नमन। Thank you so much. त्यही भएर मलाई तिनवटा नम्बरमा मलाई भन्न मन लाग्यो। पहिलो बुँदामा भेट्न उहाँ जानुभयो। अब मैले सिनेमाको फेरि मेरो स्टाइल त्यही नै हो, बजेट भन्दा पनि ढ्याक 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 यति लाग्छ यति लाग्छ यति लाग्छ भन्दा मलाई उहाँले हेरिरहनु भयो। फेरि हुन्न पनि हुँदैन, हुन्छ पनि नभन्ने, नो पनि नभन्ने, हो गरिहालौँ पनि नभन्ने, अँ हुन्छ दाइ हुन्छ दाइ भने भने गर्नुभयो। एकैचोटि एक दुई घन्टामा हेर्छु त गायब भयो। ला उहाँ त फिल्म बनाउँदैन क्या भनेको। एकैचोटि 5 महिनापछि मलाई फेरि फोन गर्नुभयो, दाइ तपाईँले मलाई तर्सायो नि, म त सिनेमा बनाएरै छाड्ने हो, तर तपाईँले यसरी भन्नुभयो कि मैले फिल्मै बनाउन जान्दिनँ, यस्तरी बजेट भनिदिनु भयो कि म फिल्मै बनाउन सक्दिनँ भनेको कारणले मान्छेले आज यहीँ मेरो अगाडि उपस्थित भएर सिनेमा बनाउनु भएको छ। एकचोटि मरिचमानको लागि जोरदार ताली। र अर्को पोइन्ट मैले फेरि नोट गरेँ भने उहाँ कस्तो मान्छे रहेछ भने काम 24 आवर खट्ने, फेरि तारिफ गरेको भने पैसा लियो यसले तारिफ गरेन भनेको म देखेको कुरा बोल्ने मान्छे, फेरि डाइरेक्ट बोल्ने मान्छे है। फेरि उहाँले के गर्नुभयो भने सुटिङ सेटमा उहाँ निदाइदिइहाल्ने रहेछ, हिँड्दा हिँड्दै हिँड्दै निदाइदिइहाल्ने गाडीमै, गाडी नै मैले ड्राइभ, पहिलोचोटि उहाँको गाडी ड्राइभ गर्ने ड्राइभर म भएँ, निदाइदिनु भयो, थाकेर रहेछ। हिरो आफै, डिरेक्टर आफै, स्क्रिन प्ले गराउने सबै, सेट सबै प्लानिङ गर्ने, त्यसपछि उहाँ निदाइदिनु भयो। ला यो त निदाएको भन्दा दाइ म बेला बेला विक हुन्छु, मलाई यस्तो गर्नुपर्छ भन्दाखेरि त म त तर्सिएँ नि त, पैसा दिने मान्छे अहिले विक भयो भने त सबै आफूले जिम्मेवारी ल्याएको छ। एकदम चाकडी 2 मिनटमा जुस 2 मिनटको काम गरियो कि उहाँलाई। त्यस्तै क्रममा ठ्याक्कै जेनजीको आन्दोलनमा उहाँ यस्तै विक हुने मैले थाहा पाएँ। अनि त्यसपछि जेनजीको आन्दोलनमा चाहिँ यस्तो समस्या भयो कि प्रहरी चौकीमा क्यामेरा, लाइट, इक्विपमेन्ट होल हाम्रो युनिटको गाडी क्यामेरा सबै हाम्रो चौकीमा छ। उहाँको फोन अफ, उहाँ त सुत्दिने मानि। ला अब घरमा म करुणा म्यामको फोन नराखेको, के गर्ने के गर्ने भन्दा भन्दै गर्दा त्यहाँनिर ताराले फोन गरिसकेपछि मैले यो भन्न खोजेको किनभने यति बेला मैले कसलाई सम्झिन चाहन्छु भने thank you so much Kedar Ghimire माग्ने बुढालाई, किनभने जसको कारणले ऊ जन्मियो, जो जन्मिएको मान्छे फस्नु हुँदैन, शङ्कर पाण्डे प्रोडक्सन लिनुपर्छ, तिमी फस्दैनौ भन्ने किंवदन्ती म त्यही चौकीमा भएको कुरा उहाँको फोन नलागेर पनि त्यो दिनमा मैले चाहिँ उहाँको फोन नलागेर पनि एडीसँग डाइरेक्ट सेड्युल हालेर त्यो दिन सुटिङ चाहिँ 3 घन्टामा सुट जुन सघाउने काम अहिलेको आइजी सरले गरिदिनु भएको छ। Thank you so much अहिलेको आइजी सरलाई पनि र अहिलेको त्यहाँको एसएसपीलाई पनि thank you so much र डिएसपीलाई पनि, जसको कारणले गर्दा 3 घन्टाभित्र सुटिङ नसकेको भए उहाँको 15 देखि 20 लाख चौकीमै जल्थ्यो। जहाँ कि त्यहाँ सांसदले गाडी सेक्योर हुन्छ भनेर लगाएको गाडी जुन त्यो चिज त्यहाँ जल्यो, त्यो सुटिङ हामी अगाडि नै सक्यौँ। त्यो सघाए नसकाएको भए उहाँको 10 देखि 15 लाख लस हुन्थ्यो। यो मेरो तारिफ गरेको न समयसँग चल्न जानेन र सिनेमा पनि समयसँग चलाउन जान्दैन, केही चिजले पनि हाम्रो न भाग्य आफै आउँछ, भाग्यलाई समयलाई हामीले कदर पनि गर्नुपर्छ। Thank you so much मरिमान र होल टिम कलाकार टेक्निसियन रोहन भाइ। र यसको लागि म एकैचोटि के भने उज्जवल खड्का भाइ एकचोटि उठ भाइ, यो उज्जवल भाइ जसले हरदर शङ्कर पाण्डेले चाहिँ लेखेको कागजको अनुसारको काम गरेको कारणले मेरो प्यारो उज्जवल खड्काको लागि एकचोटि जोरदार ताली। Thank you so much सबै टिमलाई।
हजुरहरूको थ्रु हामीले जति पनि पब्लिकमा यो हाम्रो फिल्म लाग्दैछ भनेर प्रचार पुग्नु because of you guys, तपाईँहरूको सपोर्ट बेगर हामी केही पनि छैनौँ। त्यसको लागि मेरो मनदेखिको हजुरहरूलाई एकदमै thank you.
अनि मेरो डे वानदेखिको हजुरहरूको एकदमै धेरै सपोर्ट अनि माया हजुरहरूले मलाई जहिले पनि गर्नुहुन्छ, त्यसको लागि I'm so grateful. कहिले त्यो गुण म बिर्सिने छैन। अब यो नेपाली क्षेत्रमा म पनि केही गरौँ भनेर आएको छु इन्डियादेखिको, र यसरी सपोर्ट गरिदिनुहोस्। र स्पेसली हाम्रो मनिष म्यान दाईले मलाई यो अपर्च्युनिटी दिनुभयो यो गोबर गणेशमा। हाम्रो वर्षाजी, बुद्धि दाई अनि मौसे दाई अनि एकदमै लेजेन्डरी आर्टिस्टहरूसँग काम गर्न पाएँ, स्क्रिन सेयर गर्न पाएँ। म I'm so grateful है, यो अपर्च्युनिटी कहिले पनि बिर्सिँदैन। र हामीले एकदमै धेरै मेहनत गरेको छौँ। अभियसली हजुरहरूले टेलर पनि देखिसक्नुभयो होला। र माघ 1 गते जनवरी 15मा हाम्रो अल ओभर नेपाल फिल्म रिलिज हुँदैछ। हजुरहरूले प्लिज प्लिज गएर हलमा हाम्रो प्रतिक्रिया हजुरहरूले हेरेर प्रतिक्रियाहरू राखिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
के भन्ने, मलाई त यहाँ शब्द पनि आएको छैन। जहिले पनि उता बसेर यसरी स्क्रिनमा हेरिरहन्थेँ होइन, अरूको मुभीहरू, हाम्रो नेपाली सिनेमाहरू त्यसरी हेरिरहन्थेँ। आज यसरी एउटा स्क्रिनमा, यस्तो ठुलो स्क्रिनमा आफूलाई देख्न पाउँदा एकदम धेरै नै खुसी लाग्यो। अनि त्यसपछि मेरो यात्रा सजिलो थिएन र मलाई थाहा छ सजिलो हुनेवाला पनि छैन। म मेहनत गर्नेवाला छु र म मेहनत सधैँ गरिरहन्छु। र मेरो यात्रा चाहिँ एउटा लोकदोहोरी गीत, तिजको गीत हुँदै लोकदोहोरी गीत, अनि त्यसपछि सिरियल हुँदै आज यस्तो बिग स्क्रिनमा हजुरहरूसँग यसरी उपस्थित भएर बोल्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो। अनि बिग स्क्रिनमा पनि मरिचमान सरले, मरिचमान सर भने फर्स्ट टाइम हो यो चाहिँ, बल सरले लाइक ठुलो एकैचोटि तिमीले गर्ने होइन, तिमीले एउटा सानो पात्र गर, सानो एउटा क्यारेक्टर निभाऊ, त्यसपछि अडियन्सले तिमीलाई यत्तिकै धेरै माया गरिहाल्नुहुन्छ नि। त्यसैले आफूलाई प्रुभ गर्नको लागि चाहिँ ठुलो धेरै समयसम्म स्क्रिनमा देखेर मात्र प्रुभ गर्ने होइन। त्यही भएर चाहिँ सानो क्यारेक्टर तर आफ्नो मनदेखि 100% दिएर निभाऊ भनेर उहाँको हौसला र हाम्रो टिम सबैको हौसलाको कारणले गर्दाखेरि चाहिँ मैले एउटा क्यारेक्टर निभाएको छु गोबर गणेश सिनेमामा। अब यो माघ 1 गतेबाट आउँदैछ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आशा छ हजुरहरूले मलाई यसै गरी साथ सपोर्ट गर्नुहुन्छ भनेर। Thank you.
यो चलचित्र गर्दै गर्दाखेरि मसँग एक दुईवटा नयाँ एक्सपिरियन्स भयो बल्छीजीसँग चाहिँ। फर्स्ट एक्सपिरियन्स चाहिँ पहिलो चलचित्र जहाँ चाहिँ मैले डिरेक्टर, एक्टर र प्रड्युसर एउटै मान्छे भएको उहाँसँग काम गर्न पाएँ होइन। अनि अर्को एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि जहिले पनि सुटिङ सेटमा यति धेरै तनाव, तीमाथि एउटा पात्रले यति धेरै रोल निभाइरहेको चाहिँ धेरै कम हुन्छ चलचित्रमा। सबैजना कोही आफ्नै रोल गरिरहनु भएको हुन्छ, कोही एक्टर भइरहनु भएको हुन्छ, कोही डिरेक्टर भइरहनु भएको हुन्छ। तर यति धेरै रेस्पोन्सिबिलिटी लिएर पनि यति कुल तरिकाले हामी कसैलाई पनि त्यो प्रेसर फिल नगराइकन, कुनै दिन पनि अँध्यारो मुख नलाइकन एकदमै सहज तरिकाले हामीलाई सबैजनालाई यति राम्रो वातावरण बनाइदिनु भयो चलचित्र सुटिङ गर्नको लागि। स्पेसली त्यो टाइममा अघि दाइले भन्नुभयो जस्तो त्यो जेनजीको प्रोटेस्ट भइरहेको टाइममा हामी सुट गरिरहेको थियौँ, त्यतिखेर एकदमै सहज तरिकाले हामीले सुटिङ गर्न पायौँ। अनि अरू भनेको त अब चलचित्र रिलिज हुँदैछ, प्रमोसनका अरू पनि कुराहरू आइ नै हाल्छन् होइन। र यति धेरै राम्रो कलाकारहरू, यति धेरै अग्रजहरूसँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा गुरुसँग काम गर्न पाएँ, यो चलचित्रमा चेलासँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा सीता भाउजूको हस्बेन्डसँग काम गर्न पाएको थिएँ, यसपालि सीता भाउजूसँग काम गर्न पाएको छु होइन। एनिवेज, एकदमै रमाइलो एक्सपिरियन्स भयो सबैजनासँग, त्यही नै हो। अनि हाम्रो पूजनजीलाई पनि welcome गर्न चाहन्छु इन्डस्ट्रीमा। हजुरहरू काममा अग्रज भए तापनि चलचित्र क्षेत्रमा पहिलोचोटि हुनुहुन्छ धेरैजना, त्यसको लागि हामी सबैजनाको तर्फबाट एकदमै धेरै बेस्ट विसेस र हामी सबैजनालाई बेस्ट विसेस। माघ 1 गते चलचित्र रिलिज हुँदैछ।
त्यति धेरै बोल्न सक्ने अवस्थामा पनि छैन, थाकेर सुत्न पाएको पनि छैन, गाह्रो छ अवस्था। सबैभन्दा पहिला त मेरा प्रिय दर्शकहरू, मलाई सानो टेलिभिजनको एउटा स्क्रिनबाट आज यो ठुलो स्क्रिनसम्मको लागि चाहिँ यात्राको लागि जुन तय गरिदिनु भयो, मेरो प्रिय दर्शकहरू देश विदेश जहाँ बस्नुहुन्छ उहाँहरूप्रति अत्यन्तै कृतज्ञ छु। त्यस्तै गरी यो यात्रामा मलाई एउटा चाहिँ दुईवटा हात भएर मलाई यति धेरै मलाई यो चाहिँ यात्राको लागि चाहिँ बाटो खोलिदिनु हुने मेरा प्रिय गुरुहरू, श्रद्धेय गुरुहरू केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी सीताराम कटेल धुर्मुस, उहाँहरू जहाँ हुनुहुन्छ दुवैजनाले अमेरिका हुनुहुन्छ, दाईहरू मेरो गुरुहरूलाई सम्झिन चाहेँ। र अगाडि यति धेरै मिडियाको साथीहरू हुनुहुन्छ, मलाई लाग्छ मलाई अहिले जहाँ जसरी चिन्नुहुन्छ सबै तपाईँहरूको हात छ।
त्यस कारणले सम्पूर्ण मिडियाको साथीहरूप्रति अत्यन्तै कृतज्ञ छु म। र टेलर हेरिसक्नु भएको छ, यसको पनि हजुरहरूलाई मनमा लागेको एउटा टेलिभिजनदेखि दुःख गर्दै आएको, सङ्घर्ष गर्दै आएको एउटा भुइँ मान्छेले बनाएको एउटा कथा हो यसलाई भनेर त्यो हिसाबले चाहिँ हजुरहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशा छ। र मैले एकजनाको दुईजनाको मात्रै नाम भने भने अत्यन्तै ठुलो त्यो पाप लाग्छ जस्तो लाग्छ, त्यो अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि मैले सबैजनाप्रति मेरो बुवा आमाको आशीर्वाद सम्झेर, बुवा आमालाई सम्झेर मैले वर्षाजीले भन्नुभएको जस्तै मैले सेटमा एउटै कुरा के भनेको थिएँ भने सिनेमा सुरु हुने बेलामा हाम्रो प्रोडक्सनमा कसैले पनि कसैलाई पनि नराम्रो बिहेभ गर्ने छैन, कसैले पनि कसैलाई पनि हेपेर बोल्ने छैन, काम बिग्रियो भने बाबु आऊ भनेर सम्झाएर भन्ने छ भनेर मैले एउटा शब्द बोलेको थिएँ। मलाई लाग्छ म त्यो विषयमा चाहिँ सफल भएँ जस्तो लाग्छ। र अत्यन्तै यति सुखदसँग, यति रमाइलोसँग, यति धेरै मलाई चाहिँ सम्पूर्ण साथीहरूले, टेक्निसियन साथीहरूले, कलाकार साथीहरूले, इभन जहाँ सुटिङ गर्छौँ त्यहाँको चाहिँ नि हाम्रो फिल्डको दाईहरू दिदीहरूले पनि यति धेरै साथ सपोर्ट गर्नुभयो र सम्पूर्णलाई मैले एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भने एकजनाको मात्रै नाम लिएँ भने अत्यन्तै यो राम्रो हुने छैन। सबैजनाले आफूले सकेको भन्दा अझै धेरै मलाई सहयोग गर्नुभएको छ काममा र हामी लागिरहेका छौँ। हामी चाहिँ माघे गते विश्वभरि नेपालभरि गोबर गणेश सिनेमा लिएर एउटा देखिहाल्नुभयो एउटा आमाको कथा यहीँ हुनुहुन्छ। र मैले एउटा कुरा भन्न चाहेँ, मैले आमा किन आमा यतापट्टि चाहिँ भाउजूलाई छाने भन्दाखेरि मलाई बल्छी ध्रुबे बनाउने मेरा गुरु श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, उहाँको धर्मपत्नी र पहिलो मेरो कुशेली, मेरो पहिलो सिनेमामा चाहिँ मैले उहाँलाई चाहिँ आमा बनाउन पाएँ। अत्यन्तै कृतज्ञ छु म, अत्यन्तै कृतज्ञ छु। र अरू कुराहरू मागेपछि सिनेमापछि नै सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु।
पनि हेरियो, योभन्दा अगाडिको गीत पनि हेरियो, साह्रै राम्रो र उत्कृष्ट बनेको छ। त्यसको लागि चाहिँ समग्र गोबर गणेश टिमलाई चाहिँ धेरै धेरै अग्रिम शुभकामना। फिल्मले सफलताका साथ 51 दिन होइन 100 दिन मनाओस् भन्ने कामना गर्छु। विशेष गरी ट्रेलर हेर्दै गर्दाखेरि चाहिँ अलिकति चाहिँ नवनायिका र हाम्रो वर्षाजीको साउन्ड नै सुन्न पाइएन कि उहाँहरूलाई बाइपास गरेर अलिकति पुरुष साउन्डहरू मात्रै राखिया हो कि आमाको मात्रै साउन्ड सुनियो, हिरोइनको साउन्ड सुनिएन। त्यो टेक्निकल्ली केही कुरा हो कि या त अब होइन हिट मात्रै राखौँ उहाँहरूलाई त अब त्यसै पनि चिनिहाल्नु भएको छ भन्ने हो कि के हो?
होइन होइन होइन, सबैभन्दा पहिला त प्रश्नको लागि भीम भान्जालाई धन्यवाद। र तपाईँले एउटा शब्द भन्नुभयो, हिट मात्रै भन्नुभयो। सबैजना आफ्नो ठाउँमा मभन्दा सबैजना हिट हुनुहुन्छ र त्योभन्दा पनि हिट चाहिँ हाम्रो प्रिय दर्शकहरू हुनुहुन्छ। र हजुरले भन्नुभयो नायिकाहरूको चाहिँ आवाज दबाइयो कि भन्ने, त्यसमा चाहिँ कसरी भन्न चाहन्छु भने यो कथा नै आमाको हो, त्यस कारणले गर्दा आमाहरू हो उहाँहरू। धन्यवाद।
तर चित्त दुख्छ होला नि वर्षाजी, यत्रो सिँगारेर आउनु भएको छ होइन, अनि ट्रेलरमा चाहिँ खै तपाईँलाई त्यति धेरै।
अब त्यो त मलाई भन्दा पनि अब उहाँहरूलाई नै थाहा होला होइन। अब मैले भन्ने कुरा भनेको it's obvious, film हेरिसकेपछि थाहा हुन्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब टेक्निकल पार्ट चाहिँ उहाँहरूलाई नै थाहा होला, अब किन कसरी के भनेर।
चित्त दुख्यो कि दुखेन?
दुखेन मलाई त। उहाँको बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु म त।
बल्छी सरलाई सोधौँ न, कुनै दिन स्कुलमा अथवा गाउँतिर कसैले तपाईँलाई गोबर गणेश भनेर बोलाउनु भएको थियो कि थिएन निकनेम राखेर?
स्कुलमा होइन, अहिले नै त्यही हो। म साँच्चीकै पढाइमा एकदम लद्दु विद्यार्थी हो। मेरो कक्षा 4 मा पढ्दाखेरि इङ्ग्लिसमा 4 नम्बर आएछ। म साँच्चीकै लद्दु नै विद्यार्थी हो। म खालि एउटै कुरा पढाइमा चाहिँ म जिरो नै हो, जुन गीतले भनेको थियो त्यस्तै नै हो। म खालि काममा चाहिँ म खटिन सक्छु, म गर्छु भन्ने चाहिँ पढाइ नभए पनि म होइन मेरो भित्रै इनर्जीबाट काम गर्न सक्छु, म सफल हुन्छु भन्ने चाहिँ मलाई जहिले पनि आउँछ। Thank you.
एउटा लास्ट क्वेसन म सोधिहाल्छु अनि उ गर्छु न त है।
ल
फिल्मले चाहिँ विशेष गरी चाहिँ के खालको सन्देश दिन खोजिरहेछ? गोबर गणेश चलचित्रको नाम छ होइन, पढ्नु पर्छ भन्ने सन्देश दिन खोजिरहेछ कि तपाईँ आफै पनि हुन्छ नि पढाइ त्यस्तो राम्रो नभए पनि एउटा सफलताको लागि चाहिँ पढाइ लेखाइ महत्त्वपूर्ण छैन भन्ने सन्देश दिन खोजिरहेको छ, त्यो अलिकति
अलिअलि मैले यस्तो भने, सबैभन्दा ठुलो जीवनमा पढाइ त सबैभन्दा ठुलो छ, तर सँगसँगै पनि अहिलेको यो टेक्नोलोजीको युगमा चाहिँ पढाइमा नम्बर नै त्यति ठुलो होइन, स्किल हो। तपाईँसँग कुनै स्किल छ भने स्किललाई किल नगर्नुहोस्, अगाडि बढ्नुहोस्, पक्कै पनि सक्सेस हुन्छ भन्न खोजेको हो सिनेमाले, अरू सबै सिनेमा पछि।
अनि मेरो साथीहरू धेरै छुटेर गयो। हाम्रो पनि एउटा युट्युबमा टिम थियो, अहिले म इन्डिपेन्डेन्टली एक्लै छु भनौँ न, एक्लै भन्दा मेरो साथी छ। अनि कति साथीको लागि अब ज्यान दिनलाई पनि रेडी, अब त्यसले मलाई त्यसो गर्छ भने ज्यान लिन लागि पनि रेडी छु।
साथीहरूबाट कतिको धोका पाउनु भएको छ?
धेरै केटीबाट भन्दा बढी साथीबाट धोका पाएको मान्छे चाहिँ मै हो।
अनि यो चलचित्र, जस्तै चलचित्र हेर्नको लागि चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त अब दर्शकहरूलाई भन्छु, अब न्यु इयरमा मैले दिन केही पनि सकेन, अब यही फिल्म एउटा हजुरहरूको माझमा एज अ गिफ्ट भनौँ कि माघे गते, त्यो पनि तरुल खाँदै होइन, माघे सङ्क्रान्तिको दिन जनवरी 15 माघे गते अल ओभर नेपाल रिलिज हुँदैछ र हजुरहरूले गएर न्यु इयरको एज अ गिफ्ट हुन्छ कि पदम भाइले अब यत्रो वर्ष युट्युबमा देख्न पाएन, अब त्यसकै लागि पनि माघे गते हजुरहरूले फिल्म हेर्न पर्ने हुन्छ। र अनि यो स्पेसली चाहिँ यो स्टुडेन्टलाई पनि टार्गेट गरेको भनौँ न, किनभने एजुकेसन हो सबैभन्दा ठुलो कुरा, education is most important in life, तर सँगसँगै आफूले मन परेको चिज के हो भन्ने कुरा पनि यो फिल्मको थ्रु एकदम क्लियर हुन्छ जस्तो लाग्यो।
तपाईँले आफ्नो जीवनमा चाहिँ त्यस्तो गर्न पाउनु भयो कि नै, जस्तै एजुकेसन भनेर पछाडि भाग्नुभयो कि आफूले मन लागेको कुराहरू गर्नुभयो कि जीवनमा, कस्तो थियो तपाईँको पढाइ, तपाईँको अनुभव?
पढाइमा त म पनि यो अघि बल्छी दाइले भने जस्तो गोबर गणेशै हो। मलाई घरबाट त एकदमै फोर्सफुल्ली नै मलाई एजुकेसनपट्टि चाहिँ जहिले पनि पुस गरिरहनु भएको थियो। अब मेरो अब थाहा छैन म पढ्नु सकिनँ, त्यो मेरो ल्याक अफ त्यो प्रब्लम भनौँ न, मेरो प्रब्लमले गर्दा मैले पढ्न सकिनँ। अनि मैले आफ्नो सपनालाई चाहिँ सँगसँगै ल्याउन सकेँ। जस्तै सिनेमा पहिलादेखिको निखिल दाईको अग्निपथदेखि हेरेर यहाँ मेरो टाउकोमा 3 सिलाइ छ होइन, पहिलादेखिको त्यो सिनेमाको किरा रहेछ। र नेपाल आएँ जब अनि यहाँको डिरेक्टर दाईहरूले यो कुरा चाल पायो, अँ यो भाइले फिल्म पनि खेल्न सक्दो रहेछ भन्ने आफूलाई पनि एउटा मोटिभेट भयो नि त, कसैले भन्यो भने त आँट आउँछ। अनि ल त अब म सिनेमाको लागि बन्नेको रहेछु भन्ने फिल पनि भएर अब अपकमिङ डेजहरूमा पनि नेपाली फिल्म क्षेत्रमै केही गरौँ भनेर एकदम फुल 110% डेडिकेसन दिएर बसिरहेको छु अहिले नेपालमै।
विशेष पालै पालो प्रश्न सोध्छु। एकदमै राम्रो ट्रेलर आएको छ। जस्तै तपाईँ आज नवनायिका पनि हुनुहुन्छ होइन, एज अ नायिका नवनायिका भनेर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ? जब कि एउटा सिरियल ब्याकग्राउन्डबाट आएर तपाईँले आफ्नो सपना थियो भन्नुभयो, कस्तो फिल भइराख्नु भएको छ?
अभियसली आफूलाई त्यत्रो ठुलो स्क्रिनमा देख्न पाउनु त अब भाग्यकै कुरा जस्तो लागिरहेछ। र मैले चाहिँ यतिन्जेलसम्म गरेको स्ट्रगल हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ अब झन् होइन, अझ मैले अझ धेरै मेहनत गर्नुपर्छ भन्ने फिल भइरहेछ। अनि ट्रेलरको कुरामा चाहिँ हामीले भन्दा पनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा हो। र अनि एज अ लिड अनि हिरोइन त्यसरी भन्दा पनि म आफूले आफूलाई चाहिँ एउटा अभिनय गर्ने एउटा कलाकार, एउटा पात्र निभाउने कलाकारको रूपमा चाहिँ चिनिन चाहन्छु।
एउटा आमाको भूमिका निर्वाह गर्नुभएको छ बल्छी झुडेलजीले त हजुरलाई एउटा उपनाम पनि दिइसक्नु भएको छ होइन, आमाको रूपमा मान्छु भनेर। अनि तपाईँको र बल्छीजीको सम्बन्ध चाहिँ कस्तो छ, अलिकति तपाईँको तर्फबाट पनि सुनौँ।
यस्तो हामी अब पहिल्यै मेरी बासेदेखि सँगसँगै उ भएको भएर एउटा पारिवारिक जस्तो छ। मलाई साँच्चै त्यो सुटिङ गर्दा टेक लिँदा त्यो इमोसनल छुन्थ्यो कि उहाँलाई दुःख पर्दा मलाई गाह्रो हुन्थ्यो, साँच्चीकै आँसु आउँथ्यो कि मलाई त्यो अभिनय गर्न गाह्रो भएन। देखिँदा कस्तो देखियो मलाई थाहा भएन, तर सजिलो के त्यो साँच्चै कनेक्सन भएको थियो कि एकदमै।
आज पनि अलिकति इमोसनल भयो जस्तो देखिनु भएको छ, त्यस्तो चाहिँ किन?
हो होइन, त्यो लाग्छ नि त उहाँलाई गाह्रो भएको, स्ट्रेस भएको देखिरहेको छु, त्यसले कता कता छोइरहेछ।
यो चलचित्र गर्दाखेरिका रमाइला पलहरू के के थिए, तपाईँको एक्सपिरियन्स, जस्तै लाइफ टाइम मेमोरी हुन्छ नि एउटा कुनै कुराको, त्यस्तो चाहिँ तपाईँको चाहिँ के रह्यो?
मेरो त कहिले पनि बिर्सिन नसक्ने क्षण भनेको त अघि भर्खरै क्रिएट भयो होइन, आफूलाई यस्तो स्क्रिनमा देख्दा त्यो नै सबसे बेस्ट पार्ट। अनि सुटिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो टिम सबैजना, अब बल्छी सर लाइक कमेडियन त्यो ब्याकग्राउन्डबाट आइसकेको, अब डिरेक्टर आफै स्वयं नै यस्तो गर्नुहुन्छ, उहाँ भाउजू सबैजना, अब पदम सर त्यत्तिकै हँसाइसिन्छ, सबैजनालाई थाहा भएकै कुरा हो। सो त्यही भएर एकदम सबै क्षणहरू नै एकदमै रमाइलो भयो।
एउटा सर्ट क्विक क्वेसन सोध्छु होइन, तपाईँलाई सेटमा मन परेको सबैभन्दा धेरै मन परेको व्यक्ति चाहिँ को एकजना?
सबैभन्दा मन परेको व्यक्ति लाइक मेरो क्यारेक्टरलाई कि मलाई आफूलाई?
तपाईँलाई, तपाईँको क्यारेक्टरलाई, दुवै भन्दा आमा।
मलाई त आमा हो, आमा, मलाई त आमा।
तपाईँलाई चाहिँ?
क्यारेक्टरलाई त आमा भयो।
हजुर, मलाई पनि आमा नै हो, गणेशको आमा मलाई सबैभन्दा मन परेको क्यारेक्टर हो। किन भन्दाखेरि आमा शब्द एकदमै प्रिसियस शब्द हो र आमा भनेको आमालाई छोडेर अरू कुरालाई मन पराउन थाल्यो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो कुरा हुन्छ। सो सधैँको लागि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आमा।
हजुरलाई चाहिँ
मलाई त सबै सबै मन परेछ, सबै टिम, सबै यस्तो राम्रो राम्रो नानीहरू, यस्तो राम्रो राम्रोसँग काम गर्न पाएको छु, धेरै कुराहरू सिक्न पाएको छु, नयाँ जेनेरेसनसँग झन् एकदमै सबैजना राम्रो लागिरहेको छ।
यो सिरियल गरेर आउनु, सिरियलमा त एकदमै धेरै रुचाइनु भएको छ होइन, जुठे अनि विशेष गरी भएको एकदमै धेरै हेर्छन्। अनि त्यसपछि तपाईँहरूलाई पनि एकदमै सिरियलमा चाहिँ रुचाइएको पात्रको रूपमा हेर्नुहुन्छ दर्शकले होइन। त्यसरी अब चाहिँ फिल्ममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? फिल्म हेर्नको लागि दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
जस्तै सिरियल त हेरेर माया गरेर अहिलेसम्म जस्तै एउटा अभिनय गर्ने मौका पनि पाउनुभयो, अब चाहिँ फिल्मको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मेन त फिल्म हेर्नको लागि चाहिँ दर्शकहरूले आफूले पैसा तिरेर हलसम्म आउनको लागि चाहिँ हामीले पनि केही दिनुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर चाहिँ फिल्मको स्टोरी, यहाँ चाहिँ कोही हिरो हिरोइन त्यस्तो छैन कि एउटा फिल्मको स्टोरी नै हिरो छ। सो त्यो भएको भएर चाहिँ हाम्रो कथा हामीले यति धेरै मेहनत गरेका छौँ, हामी एकदमै तल बसेर एकदमै नै मेहनत गरेर खोजेर रिसर्च गरेर हामीले सबै कुराहरू गरेका छौँ। अब हामीले एकदम धेरै मेहनत गरेर सकिसक्यौँ, अब पालो दर्शकहरूको हो। सो त्यही भएर चाहिँ कथा चाहिँ अलिकति राम्रो छ र अनि आमासँगको कथा छ, त्यो चाहिँ कहिले पनि नराम्रो हुँदैन कि आमाको ममतासँग रिलेटेड कथा भएपछि चाहिँ त्यो कहिले पनि नराम्रो हुँदैन र सबैजनालाई रिलेट हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरी चाहिँ अहिले चलचित्र क्षेत्रमा चाहिँ के कस्तो ट्रेन्ड छ भन्दाखेरि अलिकति इमोसनल खालको चलचित्रहरू चाहिँ बढी चल्ने खालको ट्रेन्ड छ क्या। अनि त्यही सोचेर पनि चलचित्र चाहिँ हुन्छ नि अब जान्छ कि अथवा त्यही कथाहरू त्यही आधारमा बनेको हो कि के हो, त्यसो अलिकति तपाईँ।
मलाई यस्तो लाग्छ हामी सबै ग्रामीण भेग अथवा भुइँबाटै आएका छौँ र सबैलाई त्यो स्टोरीले छुन्छ कि कनेक्ट हुन्छ, सबैलाई रिलेट गर्छ काहीँ न काहीँ, त्यो कारणले हुनसक्छ। र हाम्रो माटोको स्टोरी हो, जुन कुरा हामीले भोगेर आएका छौँ त्यही कुराहरू हामीले देखाउँदाखेरि सबैलाई काहीँ न काहीँ कनेक्ट हुन्छ, त्यो कारणले होला जस्तो लाग्छ।
ओके, आमा त्यो पूजनजीले आमाको कुरा गरिराख्नु भएको थियो होइन, आफ्नै आमालाई आज ठुलो पर्दामा आइसक्नु भएको छ, कुनै दिन मम्मी म पनि ठुलो पर्दामा आउँछु भन्ने कुरा भएको थियो होला, आज आउनुभयो, मम्मीलाई केही छ भन्ने आफ्नो आमालाई?
मामुलाई चाहिँ अब मलाई कस्तो, म आमा बाउको कुरा गरेपछि म इमोसनल हुन्छु, जुन म हुन चाहन्न अहिले होइन, किन भन्दाखेरि दिमागमा अब पूजन कस्तो कमजोरी भएको, लाइक किनभने आफ्नो आँसु देखाइहाल्नु हुँदैन।
अहिले रुनुहुन्न।
अनि मम्मीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई भने त विश्वास गर्नु भएको छ, मलाई विश्वास गर्नुभएको छ, मैले अहिलेसम्म कमाएर केही पनि गर्न सकेको छैन, त्यो कुरालाई चाहिँ पर्खेर बस्नु भएको छ। सो त्यही भएर चाहिँ म एक दिन अवश्य मेरो मम्मी बाबाको लागि चाहिँ केही गरेर देखाउँछु भन्ने थियो र अझ हिम्मत मिलेको छ र आशा छ दर्शकहरूले पनि मलाई एकदम धेरै साथ दिनुहुन्छ। इभन त्यो कमेन्टहरू हेर्दाखेरि पनि पूजन यति धेरै आशीर्वाद दिइरहनु भएको छ कि दर्शकहरूले। सो अनि मलाई चाहिँ कस्तो फिल भयो भने हाम्रो दर्शकहरू सबैजना सधैँ नेगेटिभ होइन रहेछ, राम्रो कुरा गर्दा राम्रो केही कुराहरू बोल्दाखेरि चाहिँ राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु हुँदो रहेछ भनेर मलाई चाहिँ दर्शकहरूले यति धेरै हौसला दिनुभएको छ, अब म रुँदिनँ।
अनि मम्मी बाबाले चाहिँ अहिलेसम्म कमाएर दिन पाएको छैन भन्नुभयो होइन, कहिलेकाहीँ चाहिँ मम्मी बाबाले निराश भएर छोडिदेऊ यो अभिनय, पढ्न थाल भनेर भन्नुभयो कि नै?
हजुर, यस्तो चाहिँ कहिले पनि मामुले चाहिँ मलाई तिमी पढ, मनमा लागेको कुरा गर्ने हो भन्ने हुन्थ्यो, तर बाबाले चाहिँ पहिला पहिला चाहिँ तिमी पढ, यो क्षेत्रमा लागेर धेरै समय टिक्दैन, त्यो मान्छे केटी मान्छे होइन, केटी मान्छे भइसकेपछि सर्टेन टाइमलाई हुन्छ, तिमी अब ल हिरोइन बन्ने ल सर्टेन टाइमलाई हुन्छ भनेर भन्नुहुन्थ्यो। तर अहिले आएर चाहिँ त्यस्तो चाहिँ भन्नु हुँदैन, अहिले आएर चाहिँ साथ।
भन्नु न, मम्मी बाबालाई पैसा धेरै कमाएपछि के दिन मन छ मम्मी बाबालाई? अहिले पनि कति धेरै पुरा गरेको छैन भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, मलाई चाहिँ पहिला सुरुमा चाहिँ बाबाको सबै ऋण तिर्दिनु मन छ।
दिन मन छ। ओके, सो अब तपाईँको पनि आमा हुनुहुन्छ, आमालाई सम्झेर के तपाईँ आफै पनि आमा हो होइन, छोराछोरीले भन्छन् तपाईँलाई भन्ने कुरा, तपाईँ चाहिँ कसरी सम्झनुहुन्छ आज?
हजुर, कस्तो मलाई त मेरो आमाको दुःख जुन जुन कुरा मैले भोगेर यहाँ आएँ, जुन उमेरमा हामीलाई त्यो फिल हुँदो रहेछ त्यति जसो जसो आफूले भोगिसकेपछि आमा त आमा नै हो, आमा नै।
सो गोबर गणेश भनेर कहिले कसैलाई भन्नुभएको थियो लाइफमा तपाईँले?
मैले छैन।
पूजनजी तपाईँले कहिले भन्नुभएको थियो?
गोबर गणेश भनेर त्यसरी चाहिँ भनेको थिएन, तर अब बल्छी सरको चाहिँ 4 क्लासमा चाहिँ 4 आएको यो चाहिँ एकदम रियालिटी हो। त्यो भएर चाहिँ यो गोबर गणेश भनेको चाहिँ मरिचमान श्रेष्ठ बल्छी ध्रुबे जस्तो चाहिँ अरू चाहिँ नहोला जस्तो लाग्छ है मलाई चाहिँ। त्यो गोबर गणेश भनेको चाहिँ बल्छी ध्रुबे नै हो, गणेश नै हो।
विशेष गरी यो चलचित्रको ट्रेलर चाहिँ एकदमै राम्रो बनेको छ। यहाँहरू दुवैलाई सफलताको धेरै धेरै शुभकामना।
Thank you, thank you so much, thank you so much, धन्यवाद।
भने त्यहाँ चाहिँ एक्कासी सेटमा चाहिँ रिसाएर होइन,
मलाई त तर दासँग त कहिले पनि भएन पनि, नहोस् पनि है दाले, किनभने त्यो वाला दाको त्यो रूप पनि छैन। किनभने दाइले चाहिँ जहिले पनि ऊ बरु भोकै नाङ्गै होस् होइन, बरु आर्टिस्टले खाओस्, अझै आर्टिस्ट भन्दा पनि स्पटदेखिको लिएर सबैले बरु खाओस्। अब भाइहरूले बरु उसले पुरा बिचरा त्यहाँ सर्भ गरिरहेको हुन्थ्यो खानाहरू, अनि हामीलाई लाइनमा त्यो बसेर टेबलमा यसरी खाना पर्खिनु पनि लाज लाग्ने क्या। अनि दाइले इक्जाम्पल सेट गर्नुभएको छ क्या, अनि हामी पनि गएर लाइनमै बस्दा के हुन्छ त।
Thank you.
अनि होस्तो इक्जाम्पलहरू धेरै दाकोबाट सिक्न पाएँ, अनि एकदम खुसी लाग्यो भनौँ न। त्यस्तो त ऊ रूप देखाएको छैन, बरु मैले बेला बेला रूप देखाएको।
होइन, छैन छैन, कहिले पनि छैन छैन छैन, एकपल्ट पनि देखाएको छैन उसले पनि।
हो, कस्तो कस्तो रूप देखाउनुहुन्छ तपाईँले?
मैले भने नि, मैले उसलाई अहिले इन्टरभ्यूमा भनेको होइन, मैले सेटमै तिमी क्या ज्ञानी यार, मैले धेरैपल्ट भनेको शब्द हो। र उसले भने जस्तै मैले एउटा दुइटा कुराहरू चाहिँ चेन्जेस होस् फिल्म लाइनमा, म त पहिलोचोटि टेकेको मान्छे, केही चिजहरू चाहिँ म चेन्ज होस् भन्ने चाहन्थेँ। मैले अघि नै पनि भने, मैले सिनेमा सुरु गर्नेभन्दा अगाडि चाहिँ एउटा मिटिङ थियो 50 जनाको हाम्रो, मैले एउटा शब्द बोलेको थिएँ, मेरो सिनेमामा कसैले पनि कसैलाई पनि हेप्न पाउनुहुन्न, एउटा स्पोर्ट बोयलाई पनि डिरेक्टरले सम्मान गर्नुपर्छ। मैले त्यही कारणले गर्दाखेरि म आफै डिरेक्टर भए पनि म आफै खाना लिन जान्थेँ, केटाहरूले ल्याइदिन्थ्यो, कुर्सी ल्याइदिन्थ्यो। मैले बाबु यो नगर, हामी काम गर्न आएको मान्छे हो, म आफै ल्याइहाल्छु नि खाना, म त्यसरी गर्थेँ। र म के चाहन्छु भन्दाखेरि कुनै पनि टिमवर्क हो यो चाहिँ, सिनेमा भनेको एकजनाले बन्ने होइन। यतिखेर हामीसँग 100 जनाभन्दा बढी मान्छे जोडिनु भयो, त्यस कारणले गर्दा
तपाईँले त्यसो भनिराख्दाखेरि नि हिरोइन वर्षा शिवाकोटीसँग केही नोकझोक भएको कुराहरू पनि बाहिर आइरहेको थियो, के हो खास हो कि होइन त्यो?
वर्षा शिवाकोटीसँग
त्यस्तो मेरो चाहिँ केही पनि भएन है। वर्षाजीसँग मेरो चाहिँ, वर्षाजीले यस्तो कोअपरेट गरिदिनु भयो कि वनस्थली स्कुलमा मलाई लाग्छ कोही हिरोइन पनि त्यति बिहानै उठेर आउनुहुन्न, 5:30 बजे घरमा आफै मेकअप गरेर वर्षाजी वनस्थली स्कुल आइदिनु भयो भनेपछि म कति कृतज्ञ होला उहाँप्रति।
कति बजे थियो? अनि यो न्युज कताबाट आयो त एक्कासी?
कुन चाहिँ नि
यो मनमुटाव अलिकति वर्षाजी अलिकति तपाईँहरू बिचमा अलिकति केही भएको हो कि भन्ने यो खबर चाहिँ कसरी आयो त? न्युज कसरी?
त्यो फेरि मलाई थाहा छैन अनेस्टली।
अर्को वर्षासँगको कुरा हो कि?
अहिले पनि वर्षाजी निस्किसक्नु भयो नि त।
होइन होइन, काम परेर निस्किनु भयो होला नि त मलाई, होइन अनेस्टली भनेको मलाई जतिजनाले चिन्नुहुन्छ भोलि सिनेमा हेर्न आउनु पनि मलाई उहाँहरू नै हो। मैले आजसम्म केही पनि ढाँटेकै छैन। मैले भने वर्षाजीको विषयमा बिहान आउनुभयो भने 5:30 बजे, त्यो चाहिँ फेरि शङ्कर दाई अर्को हिरो होइन, दाईले मलाई पनि 4:30 बजे उठाउनुहुन्थ्यो, वर्षाजीलाई ट्याक्क ल डाइरेक्टर साहब ल्याइदिएँ है मैले।
तपाईँहरूको एकदम गोप्य रोचक नेचरहरू चाहिँ सेयर गर्नुहोस् न, सुटिङको दौरानमा थाहा भएको के, सुटिङको दौरानमा थाहा भएको एकदम फन एलिमेन्ट, फन किस्साहरू हुन्छ नि, अलिकति सेयर गर्नुहोस् न, के थियो क्या आज क्यामेरा अगाडि?
जस्तै पदमजीलाई हुन्छ नि उहाँको बारेमा एकदम थाहा भएको।
के थियो मेरो त्यस्तो?
तपाईँलाई अचम्म लागेको क्या उहाँको बारेमा थाहा पाउँदा, ओहो उहाँको नेचर यस्तो पनि रहेछ है भनेर तपाईँलाई एकदम हाँसो लागेको कुनै कुराहरू छ भने?
मलाई चाहिँ अब दाइको चाहिँ अब जहाँ पनि सुत्दिने।
ए जहाँ पनि सुत्दिने।
एक दिन चाहिँ त्यो होल नाइट सुट भइरहेको थियो हाम्रो, अनि दाइ र दाइको गाडीमा हामी चाहिँ बसिरहेको थियो, त्यो लोकेसन सुट भएर त्यहाँ बसेर अनि गफ गर्दै थियो। एकछिनमा त्यो घर घर त्यो सुतेको त्यो साउन्ड आयो क्या, अनि यसो हेरेको दाइ त बुस। अनि अब मलाई थाहा छैन फेरि नेपालमा कुन ठाउँ यो कहाँ हो कता हो, अनि अब उठाउन पनि किनकि कति दिमागमा कुरा खेलिरहेछ जस्तो लाग्थ्यो मलाई चाहिँ। अब डिरेक्टर पनि उहीँ हुनुहुन्छ, लेखककार पनि उहीँ हुनुहुन्छ, अनि इभन आर्टिस्ट पनि उहीँ हुनुहुन्छ। अनि मैले अब अलिकति बरु मै गर्छु होला यताउता भनेर मेरो, तर उठ्यो फेरि कुकुरको निन्द्रा क्या खासाक भए पनि चाल पाइहाल्ने। म त बाउ बाउ लागेको नि, मेरो बाउ पनि त्यस्तै छ नि सुत्दाखेरि।
तपाईँमा के छ उहाँको रोचक किस्सा?
तपाईँले खुलाइदिनु पर्यो अब।
यस्तो रहेछ, एउटा कुरा भन्छु ल, एउटा सिन के थियो भने अलिकति रक्सी खानुपर्ने सिन थियो होइन, ट्रेलरमा पनि देख्नु भयो नि त्यो भनेको है।
भन्नु न त।
अनि ऊ रक्सी खानुपर्ने थियो होइन, अनि रक्सी खाइसकेपछि चाहिँ मैले अनि दाइ खाइदिउँ भने, खाइदेऊ न के छ र खाइदेऊ भने होइन, ऊ पूजन आइपुग्यो
हुन्छ ठिक छ।
तपाईँको किस्सा सुन्नलाई आइसक्नु भएको छ हाम्रो पूजन।
welcome होइन। अनि के अरे उसले अलिकति ड्रिङ्क्स गरे होइन, त्यसपछि उसलाई चाहिँ लागेछ कि थोरैले पनि होइन।
म हो कि होइन भन्छु है।
त्यसपछि उसले पछि तल वनस्थली आएपछि दादा मेरो हातमा केही झुन्ना थियो कि थिएन अरे के, उसलाई के थाहा छैन, उसले अलिकति खाएपछि थाहै नहुँदो रहेछ।
थाहै छैन।
उसको एउटा राम्रो फेरि हामीले बुझेको
अलिकति खाँदा त्यस्तो भएको थियो, अब धेरै खाँदा झन् कस्तो हुन्थ्यो होला है पदमजी?
अब दाइहरूको छेउमा नकल पारेर खासै त रक्सी खाने मान्छे हो भन्नु है। होइन, म खासै चाहिँ त्यस्तो बियर चाहिँ त्यति कम खान्छु नि त। अनि त्यति बेला चाहिँ सुई सुई 3 ग्लास चाहिँ है खानुपर्ने थियो, अनि सर्ट कि सर्ट त्यो बटम सर्ट भन्छ नि, के सही लगाइदिएको 3 12 सिँगे हिर्काएको अनि टिनी नि नि नि
सेटमै खानुपर्ने थियो।
कतिवटा सिङ उम्रे?
खोइ कता कता सिङ उम्रे अब देखाउनु मिल्दैन सिङ त।
एउटा साक्षीको रूपमा होइन, अस्ति भर्खर प्रकाश सुवेदीको सोमा उहाँहरू दुईजना जानुभएको थियो होइन, अनि त्यहाँ चाहिँ कस्तो गसिप प्ले भयो भने उहाँहरू एकअर्कालाई चाहिँ माया गर्नुहुन्छ, मन पराउनुहुन्छ टाइपको कि त्यो रिपोर्ट बायोग्राफीमा त्यस्तो प्ले गर्नुभएको थियो।
अब तपाईँ आज बिचमा हुनुहुन्छ, तपाईँ आज बिचमा हुनुहुन्छ होइन, तपाईँले नोटिस
तपाईँले के नोटिस गर्नुभयो, के उहाँहरू माया प्रेममा हो र
यता जानुपर्ने हो कि होइन?
गर्नुभयो कि होइन?
होइन, के छ त्यो विषयमा?
होइन होइन होइन,
मलाई चाहिँ यस्तो लाग्छ, अब अभियसली मैले जति देखेको कुरा भन्छु होइन, अब मैले उहाँहरूलाई त पर्सनली चिनेको त धेरै समय पनि भएको छैन। अनि मलाई चाहिँ के लाग्छ भने आज जस्तो बल्छी दाइले जतिको उचाइ अचिभमेन्ट गर्नुभएको छ होइन, अनि because of पुकु पनि भन्न चाहन्छु, किनभने जहिले पनि दाइ अब सेटमा खटिरहेको हुन्छ, ऊ बिहाइन्ड the एडिटिङमा गएर इभन म त डबिङ गर्दाखेरि मेरो नेपाली, अब म नेपाली भएर त्यो भन्न त एकदम रङ हो, तर मेरो त्यो टोनले गर्दा अलिकति मलाई एकदम ला कसरी गर्नु, अब नेपाली क्यारेक्टर खेलेपछि त मैले अलिक त्यो नेपालीवाला पाना पनि आउनु पर्थ्यो। अनि thank you so much बहिनीले गर्दा एकदमै धेरै, बहिनी सरी पुकुले गर्दा एकदमै सपोर्ट पाएर अन्त एकदमै त्यो जुन अहिले त्यो नेपालीपना आएको पनि उसको सपोर्टले गर्दा हो। अनि जहिले पनि अब दाइले यता गर्नुहुन्थ्यो, उताको त्यो सेट पनि उहाँले सम्हाल्नुहुन्छ, जस्तै हाम्रो जुठे भयो, हल्का रमाइलो, अब राति 2 बजीसम्म सुटिङ सकेर गएर पनि लेख्नुदेखिको लिएर बिहान फेरि त्यो टिमलाई कोअर्डिनेट गरेर गाडीदेखि सबै म्यानेजमेन्टदेखि लिएर उसले गर्छ। अनि मलाई चाहिँ अब त्यो काहीँ न काहीँ अब यस्तो हुन्छ नि त, त्यो माया गर्दैमा केयरिङ गर्दैमा त्यो it's not all about त्यो रिलेसनवाला लभ, त्यो हस्बेन्ड एन्ड वाइफवाला, काहीँ न काहीँ त्यो फ्रेन्ड्सवाला, त्यो एभ्री डे भेटेपछि जस्तै हजुरसँग म एभ्री डे भेटेँ भने हामी बोल्छ, मतलब त्योवाला सेन्समा चाहिँ नहेरिदिनुहोस्। उहाँहरूको बन्डिङ चाहिँ एज अ टिम भनौँ न, जस्तै अब बल्छी दाइले अब कति चाहिँ सम्हालोस्, तर because of पुकु एकदमै यो आजको दिनमा यो गोबर गणेश ग्रेट ग्रान्ड सक्सेस हुनुमा पनि पुकुको एकदम ठुलो हात छ।
बल्छी जस्तो तपाईँ म्यारिड मान्छे होइन, यसरी त्यत्रो राष्ट्रिय टेलिभिजनमा त्यो किसिमको गसिप प्ले भइराख्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो, के कसरी खण्डन गर्न चाहनुहुन्छ त्यो कुरालाई चाहिँ, हो कि होइन?
म यस्तो मान्छे हो कि मेरो बारेमा जे आउँदा पनि म एक्सेप्टेड मान्छे हो। पूजनको मात्रै कुरा होइन कि अरू जेसुकै तपाईँहरूले भनेको त्यहाँ कमेन्टहरू हेर्नुहोस्, अरू पनि यो पनि हिरो, दिपक राजगिरीलाई नि हिरो, त्यो माग्ने बुढा, त्यसपछि यो बल्छी, सबै कुरा एक्सेप्टेड। र पूजनको केसमा पनि जे भन्नुहुन्छ हामीलाई माया गरेर भन्नुभएको छ र मलाई अत्यन्तै काममा मेरो अर्को दाहिने हात भएर काम गरिदिने मेरो चाहिँ पूजन घिमिरे, हाम्रो चाहिँ पूजन। र तपाईँहरूले भने जस्तो माया गर्नुहुन्छ भनेको त माया त एक आपसमा हजुरहरूले मलाई पनि माया नगर्नु भएको भए आज यो पत्रकार सम्मेलनमा हजुरहरू आउनुहुन्थेन। र मलाई लाग्छ एकले अर्कोलाई सबैलाई माया गर्नुहुन्छ, उसले पनि मलाई बहुत रेस्पेक्ट गर्छ, माया गर्छ, मैले पनि उसलाई माया गर्छु काममा।
यस विषयमा पूजनजी के भन्न चाहनुहुन्छ त्यो विषय तपाईँको?
पूजनजीको उदाहरण सुनौँ न।
यस्तो हो, मैले चाहिँ मेरो कर्मलाई विश्वास गर्छु अनि यदि मलाई त्यो कर्म गर्दाखेरि चाहिँ उहाँलाई मात्रै सपोर्ट गरेर होइन, मलाई भित्रैदेखि नै आउनुपर्छ। त्यो कर्म गर्दाखेरि मलाई रमाइलो लाग्नुपर्छ, मलाई त्यसरी काम गर्दाखेरि जुन मैले सरबाट सिकेको हो अनि मलाई यहाँसम्म लिएर आउनुमा पनि सरको एकदम ठुलो हात छ। लाइक सिरियलमा उहाँले गर्नुभएको, उहाँले मात्र होइन हाम्रो होल टिमले नै मलाई यति धेरै साथ सपोर्ट गर्नुभयो मेरो सुरुवाती दिनहरूमा। सो त्यो भएको भएर चाहिँ मलाई उहाँले काम गरेको मैले देखेको छु, मैले खटेको देखेको छु, आफ्नो गुरुले यस्तो खटेको देख्दाखेरि why not me. अनि अर्को कुरा चाहिँ म छोरीले पनि गर्नुपर्छ है, छोराछोरी उत्तिकै हो, छोराको इनर्जी र छोरीको इनर्जी उत्तिकै हुन्छ भनेर चाहिँ मलाई त्यो गरेर पनि देखाउनु छ। सो त्यही भएर म कहिले पनि काम गर्दाखेरि मलाई एक त भित्रबाट नै यस्तो इनर्जी आउँछ होइन। सो अब उहाँ पदम सरले भनिहाल्नुभयो, अस्ति हाम्रो लेट नाइट सुट थियो कि अब हामी केटी, फेरि केटा मान्छे र केटी मान्छेको कुरामा चाहिँ कस्तो हुन्छ नि, जब हामीले काम गऱ्यौँ सर 2 बजीसम्म काम गऱ्यौँ, तर हामी 3 बजे अर्को स्केड्युल जान छ भने त्यो केटा मान्छेलाई 1 घन्टा टाइम हुन्छ, तर हामी मान्छेलाई हामीलाई हुँदैन कि, किनभने हामी त रेडी हुनु पऱ्यो होइन, कति कुराहरूमा त्यति कुराहरूमा बसेर मलाई यति धेरै गाली गरिसिन्छ। इभन आजको कुरा पनि हिजो ट्रेलरको लागि भनेर म सुतेको पनि छैन कि, ए यति धेरै डार्क सर्कल आएको छ 4 बजेसम्म, म मात्रै होइन हाम्रो टिम सबैजना 4 बजेसम्म, आज बिहानको 4 बजेसम्म खटेर हामी गएर इभन आज ड्रेस के लाउने भन्ने पनि फाइनल थिएन कि, सरले हुन्छ नि अहिले किनेर लगाउन त अरे के ल हुन्छ नि, अब स्टिच गर्नु पऱ्यो के गर्नु पऱ्यो, हामी कति गाह्रो हुन्छ नि त। अनि मैले होइन के गर्ने भन्दाखेरि मेरो साथी गरिमा सुवेदी, उसले चाहिँ सबै कुरा होइन तिमी जानुपर्छ, तिम्रो दिन हो जाऊ भनेर गरिमाले चाहिँ सबै फाइनल गरेर पठाइदिएको हो। अनि त्यसपछि मेकअप चाहिँ हाम्रो ऋतु दिजु, ऋतु ब्युटिसियन, ग्लोरियस ब्युटी, उहाँले चाहिँ होइन तिमी राम्रै बनेर जानुपर्छ भनेर उहाँले गरेर पठाइदिनु भएको हो। सो त्यो भएको भएर चाहिँ मैले चाहिँ मलाई यो कर्म गर्दा एकदमै खुसी मिल्छ, एकदम धेरै जागर आउँछ। सो त्यो भएको भएर चाहिँ मैले मनभित्रदेखि नै गरेको।
कि त पदमजी भनिदिनु त उहाँलाई कस्तो देखाएको छ?
तपाईँको हुन्छ नि, तपाईँको एक्सेन्ट एकदम मिठो छ क्या,
मलाई त दामी देखिरहेको छ। अब के गर्नु,
तपाईँको चाहिँ फिल्ममा जोडी छ कि छैन? कतै रोमान्टिक एङ्गल तपाईँले पनि योपालि पक्रिनु भएको छ कि छैन?
योपालि चाहिँ बल्ल बल्ल thank you दाइले म कसै मेरो फिल्ममा पनि केटी लेखिदिएको छ, अब मेरो पनि जोडी छ यो गोबर गणेशमा चाहिँ, अनि एकदम राम्रो जोडी छ त्यो। अभियसली माघ 1 गते हजुरहरूले चाल पाउनुहुन्छ।
कस्तो मजा आउँदो रहेछ जोडी हुँदा, कतिको जागर चल्दो रहेछ?
अभियसली मजा आउँछ नि जोडी हुँदा। अब म जोडी भएर पनि यो जोसले यहाँ आइपुगेको छु, मेरो जोडीले गर्दा, रियल लाइफ जोडी। त्यसले गर्दा जोडी भएपछि काहीँ न काहीँ अब केटीसँग आफूले एक्ट गर्न पाउँदा पहिला त अलिकति नर्भस पनि हुन्छ अभियसली, ला ऊ हुन्छ, मलाई चाहिँ हुन्छ।
हो, नर्भस हुँदो रहेछ।
अब अरूले कसैले बा उहाँहरू एक्सपिरियन्स भएर पनि हो कि अब म पनि सिक्दै जाँदैछु। अनि मेरो जोडी एकदम राम्रो छ। अनि त्यो
तपाईँलाई चाहिँ कस्तो भएको थियो, जस्तै हुन्छ नि छेउमा छोरी मान्छे हुँदा चाहिँ होइन, यसो एक्टिङ गर्दा अलिकति रोमान्टिक एङ्गल हाल्नु पऱ्यो भन्दा चाहिँ तपाईँको के हुन्थ्यो, एकदम काम्नुहुन्थ्यो डरले कि के हुन्थ्यो? अलिकति अनुभव सुनाइदिनु त थोरै।
म त अब त्यो एज अ एक्ट गर्नुपर्ने हो, अनि म त्यसमा त खासै त डराउँदैन। अनि अलिकति हाम्रो चाहिँ अलिक गठे गठे नै हुन्छ होला रोमान्स पनि, अब अलिकति स्टिप छ नि त जिउहरू यताउता गर्नलाई, अब त्यो चाहिँ अलिकति अक्वर्ड लाग्छ ला उसलाई, ला बेसी पनि निचारी पठायो कि अब जिउहरूमातिर अलिक हुन्छ नि त, अनि त्यस्तोहरू चाहिँ पुरा डर हुन्थ्यो। त्यो खासै चाहिँ त्यस्तोवाला डर पनि होइन। अनि नाचेको पनि छ यसमा, हामीले रमाइलो भएको छ जे होस्।
हजुर, ओके, हजुर। र ओके, गोबर को हो गणेशको हो भनेर पनि सोधिरहेको थिएँ होइन, तपाईँको नजरमा चाहिँ के छ त? जस्तै पदमजीलाई युवतीहरूको बिचमा चाहिँ गोबर भनेर धेरै चिन्नुहुन्छ कि गणेश भनेर चिन्नुहुन्छ भनेर मैले जिस्काइरहेको थिएँ उहाँलाई होइन, तपाईँ के भन्न चाहनुहुन्छ पदमजीको बारेमा?
उहाँलाई चाहिँ के भन्न चाहन्छु म, उहाँलाई चाहिँ एकदम रमाइलो इन्सिडेन्ट छ कि होइन।
गोबर
अब उहाँलाई चाहिँ त्यो नेपालीमा कि अब इभन हामी नेपालीहरूलाई पनि कतिलाई आउँदैन कि 81 82 83 भन्न आउँदैन नि त। अनि उहाँलाई म सुटिङमा चाहिँ उहाँलाई चाहिँ मैले त्यही सिकाइरहेको हुन्थेँ कि 81 82 83 84 85, मैले नेपालीमा नम्बरहरू चाहिँ पढाउँथेँ कि उहाँलाई। अब के अब चाहिँ अहिले त आउँछ है,
आउँछ ल भनिहेर्नु त
अहिले त आउँछ।
सबै आउँछ।
एकचोटि,
81 भनेको कति हो?
71 81 81
कस्तो नाक काटिदियो मेरो
ल भनिहेर्नु त एकचोटि।
सरी 81 ए 81 82 83 84 85 86 87 88 होइन 79 89 90
हजुरले।
मिल्यो मिल्यो मिल्यो।
मैले सिकाएको यो चाहिँ हो कि होइन?
आउँछ।
एकदमै एकदमै अप्ठ्यारो शब्द चाहिँ तपाईँको लागि के हो नेपालीमा ठ्याक्कै डायलगहरू भन्नुपर्दा चाहिँ?
गुरुत्व आकर्षण
के अरे, के अरे
डबल यति गाह्रो हो त्यो गुरुत्व
के अरे गुरुत्व आकर्षण,
फेरि भन्नु त।
आकर्षण।
गुरुत्व आकर्षण,
मिनिङ चाहिँ के हो?
गुरुत्व ग्रेभिटी होला, एट्र्याक्सन होला,
ग्राभिटेसनल फोर्स। तपाईँको अलि आकर्षण हुने बानी अलिक कम छ कि क्या हो?
त्यही हो भएर मलाई अब प्र्याक्टिस गर्नु पर्ला जस्तो आकर्षण हुने।
त्यही भनेको। अनि अगाडि हुन्छ नि श्रीमती ल्याउनुभन्दा अगाडि प्र्याक्टिस गर्नु भएन आकर्षणका कुराहरू हल्का?
गराए
नेपालको चाहिँ के कुरा एकदम मिठो लाग्दो रहेछ तपाईँलाई? एकदम खानेकुराको।
सुटिङको खाना कतिको मिठो थियो सुटिङको, गोबर गणेशको?
भन एकदम सुटिङको खाना कस्तो थियो?
सुटिङमा चाहिँ एकदमै दाइले जहिले पनि अल टाइम मासु खिलाउनु हुन्थ्यो होइन, अनि म चाहिँ एकदमै मासु कम खान्छु होइन, तर
ए
शङ्कर दाइले धेरै खानुहुन्थ्यो।
मलाई चाहिँ स्पेसली किचन टिम चाहिँ अब उहाँहरू पनि अब भलै उहाँहरू अर्को फिल्डमा एक्सपिरियन्स हुनुहुन्थ्यो र फिल्म चाहिँ उहाँहरूको फर्स्ट टाइम थियो, तर कहिले पनि यस्तो फिल भएन कि अब एउटा फिल्म खेलेर मैले अब फेरि त्यो किचनको पुरै त्यो उयो दिएको जस्तो हुन्छ कि मलाई अब बिफोर त्यो पहिलाको फिल्मको किचन टिमभन्दा चाहिँ काहीँ न काहीँ मलाई यो किचन टिम चाहिँ एकदम बेस्ट लाग्यो।
Thank you यार।
अनि मैले दाइहरू म चाहिँ रोटी खान्छु नि त, अनि सुक्खा रोटी अनि सब्जी मलाई धेरै पनि चाहिँदैन, सुक्खा रोटी दाल होस् त, त्यो बिहान पनि दाल रोटी, बेलुका पनि रोटी, सुत्दा पनि
नेपालमा तपाईँलाई मनपर्ने खानेकुरा नै दाल रोटी हो?
होइन होइन, मलाई चाहिँ यहाँको चाहिँ छोइला
के मनपर्छ नेपालमा चाहिँ? ए छोइला, छोइला मनपर्छ।
छोइला खानु मनपर्छ, अनि सेकुवा।
हजुर, ओके, हस् हस्, thank you so much.
ल हजुरहरूलाई पनि thank you,
गोबर गणेशको लागि पनि हजुरहरूलाई शुभकामना धेरै। Thank you.
ल thank you, thank you.